आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। अपाङ्गता भनेको कुनै व्यक्तिमा शारीरिक, मानसिक, बौद्धिक वा संवेदनशील क्षमतामा आएको दीर्घकालीन कमी वा अवरोधका कारण दैनिक जीवन, पढाइ, रोजगारी वा सामाजिक गतिविधि सहज रूपमा गर्न कठिनाई हुने अवस्थालाई जनाउँछ। यसैबीच दिवसको अवसरमा राजापुर नगरपालिका 9मा एक मन छुने काम भएको छ। ब्रेन ट्युमरका कारण एक वर्षदेखि ओछ्यानमै रहेकी जुगरी थारूलाई स्थानीय व्यवसायी तथा समाजसेवी इमु केसीले आफ्नै खर्चमा व्हीलचेयर हस्तान्तरण गर्नुभएको छ। लामो समयदेखि श्रीमानको सहारामा राति घरभित्र र दिउँसो घर बाहिर सुत्दै आएकी जुगरीका लागि यो व्हीलचेयर एकदमै ठूलो राहत बनेको छ। करिब एक वर्षपछि बस्न पाएको क्षणमै उनी हर्षित मुद्रामा देखिन्छिन्। मानौ जीवनले फेरि एउटा नयाँ मोड पाएको हो।
यहाँ ढाइदियो।
बाप्रे, कति दिनपछि बस्न पाउनुभयो उहाँ? लगभग कति, 6-8 महिना, एक साल?
नभए दोबारे पछि।
रामल भाइ।
भइगयो 1.5 वर्ष जति हो।
1.5 वर्षपछि आज बल्ल बस्न पाउनुभयो?
हजुर।
कुर्सीमा बसाउन मिल्थेन पहिला कि कुर्सी थिएन घरमा?
कुर्सी थिएन।
ए, सिधै भित्र पनि सुताउने, बाहिर पनि सुताउने?
पल्ट्या छ, पल्ट्या छ।
पल्टाको पल्टाइ, पल्टाको पल्टाइ।
यो त ठुलो धर्म हो, यो त ठुलो धर्म हो। 1.5 वर्ष 2 वर्षबाट यसै पल्टा पल्टी, भित्र पनि पल्टिने, बाहिर पनि पल्टिने, कसैको यसरी बसाल्ने घुमाउने ध्यान पनि भएन।
ए।
समाज हाम्रो राजापुरको समाजसेवी तथा बुद्धिजीवी हाम्रो इमु केसी सरले आफ्नो व्यक्तिगत लगानीबाट हाम्रो यो बिरामीलाई अनि व्हिलचेयर प्रदान गरेर अनि ले गर्दाखेरि उहाँ बिरामीलाई धेरै कल्याण हुन गएको छ। हामी गाउँ समाजको तर्फबाट हाम्रो समाजसेवी तथा बुद्धिजीवी इमु केसी सरलाई हामी गाउँ समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हाम्रो बहिनी चाहिँ लामो समयदेखि अब सिकिस्त बिरामी भएर ओछ्यानमै परिरहेको अवस्था थियो। अस्ति उहाँहरू इमु केसी लगायत उहाँहरूको टिम आएर उहाँहरू भेट्दाखेरि अलि व्हिलचेयर भएपछि यताउता घुम्न मन लाग्थ्यो, ओछ्यानमा बसिराख्दाखेरि अलि गाह्रो हुन्छ भन्ने भएपछि अलि व्हिलचेयरको त्यो आशय व्यक्त भएपछि तत्कालै अब इमु केसीजीले व्यक्तिगत रूपमा जुन खालको एउटा सहयोग गर्छौँ भन्ने गर्नुभएको थियो, आज त्यो व्यवहारिक रूपमा आज हस्तान्तरण भएको छ। यसका लागि हामी गाउँवासीका तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको यो समाजसेवी र समाजमा भएका अशक्त बिरामीहरूप्रतिको जुन करुणाभाव छ, यसका लागि उहाँप्रति हामी सदैव आभारी रहनेछौँ र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। धन्यवाद।